Guys, welcome back to our channel। साथीहरू, आज चाहिँ म काठमाडौँ धेरै पछि, धेरै अगाडिको साथीहरू भेट भएको छ है साथीहरू।
कालो दिन।
भ्लग बनाइदिए।
उहाँहरूसँग चाहिँ हाम्रो पुरानो एकदम आँखामा आज लगाउनु चाहिँ छोडेको छैन। साथीहरू, अहिले लगभग हामी भेट्न भएको त कति 7-8 वर्षै भयो होला।
9 वर्ष
9 वर्ष 8, त्यस्तै 8-9 चाहिँ होला। त्यो कहिलेकाहीँ पोस्ट गरेको त्यो फोटोहरू चाहिँ यति वर्ष भयो अगाडिको।
8 वर्ष पुरा भयो भनौँ न।
यस्तो छ है साथीहरू।
8 वर्ष।
हेलो।
हामी चाहिँ पहिला यसरी नै सँगै हिँड्थ्यौँ।
लाइक, सब्सक्राइब बिरु माझी च्यानल।
बिरु माझी।
होइन।
यस्तै हो, च्यानल चलाइरहेको छु, 1000 सब्सक्राइब नाघिसकेको छ होइन। त्यो साथीहरू, फेरि अहिले अचानक फेरि भेट मात्रै भयो होइन। अब उहाँसँग चाहिँ हाम्रो
नेक्स्ट टाइम हाम्रो भेट जारी नै छ। फेरि पनि हामी यस्तै तरिकाले योभन्दा अझ राम्रो तरिकाले भेट गरौँला। र हाम्रो भिडियो पनि आउँदैछ उहाँ सरको। उहाँ बिरु माझी नेपालकै टप 10मा पर्नुहुन्छ उहाँ होइन।
कलाकार।
उहाँ पनि एकदम जल्दो बल्दो कलाकार हुनुहुन्छ। उहाँ हाम्रो सर हुनुहुन्छ मालिक साई होइन। उहाँ पनि एकदम अहिलेको जल्दो बल्दो कलाकार हुनुहुन्छ होइन। उहाँको च्यानललाई पनि एकदम सब्सक्राइब गरिदिनु होला र सेयर पनि, लाइक पनि गरिदिनु होला। च्यानलको नाम के हो?
जुनियर।
जुनियर
होइन।
जुनियर आर्टिस्ट।
जुनियर आर्टिस्टमा पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। उहाँहरूलाई पनि फलो गरिदिनु होला।
त्यसमै रहेछ त पहिला हाम्रो
जल्दो बल्दो हुनुहुन्छ उहाँ।
के चाहिँ?
हुर्किएको जवान भन्ने।
छ।
त्यसमै होइन?
त्यसमा होइन, अर्कोमा छ।
यस्तै छ है गाइजहरू। ल, अब छुट्टिने बेला पनि छ है साथीहरू। अब उहाँ चाहिँ 8 बजे हाम्रै मेरो जिल्ला हेटौँडा जानुहुन्छ।
हेटौँडा सिमरा।
म चाहिँ अब फेरि औषध लिनलाई मेन्टल हस्पिटल मम्मीको लागि औषध लिन जाने। अब उहाँ चाहिँ अब उहाँ त अब यतैतिर व्यस्त हुने
उहाँ सुटिङमा एकदम व्यस्त हुनुहुन्छ अहिले।
है त गाइजहरू।
Bye, see you soon.
ल गाइजहरू, हामी चाहिँ अब धेरै पछि भेट भयो है।
को छ नि त पछाडि?
ल एकछिन।
होइन, उता।
अब हामी छुट्टिँदैछौँ है त।
Okay guys.
ल, अब म काठमाडौँ आएँ है। अब तपाईँहरू ठ्याक्क मेरो गाउँमा आउनु पऱ्यो।
हामी चाहिँ हेटौँडा जाने, मकवानपुर, कुलेखानी, भीमखेडी होइन, टिस्टुङ पालुङ, अरू के छ, खापरबारी, राईगाउँ, राईगाउँ, बागमती गाउँपालिका।
बागमती गाउँपालिका। बागमती गाउँ।
हामी अब जाने।
ल ठिक छ।
ल ल, ओके। कहिले आउनु त अब?
ल।
कहिले जानु त पनि भन्नु न त त्यसो भए।
कहिले त ल?
अब यसको लागि चाहिँ अलिकति समय तोक्नुपर्ने हुन्छ।
होली।
हँ?
भोलि होइन अब।
भोलि कति बजे?
भोलि 17 गते आज।
ल बाई।
ल।
See you soon.
म चाहिँ साथीहरू मेन्टल हस्पिटलबाट आएर चाहिँ यहाँनिर चाहिँ साथीहरू बगलामुखी मन्दिरमा आएको छु है साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ पाटन कुम्बेश्वरी बगलामुखी मन्दिर भन्छ यसलाई चाहिँ। यस्तो छ है साथीहरू। पहिला चाहिँ हामी एकदमै धेरै मात्रामा आउँथ्यौँ कि यो एरियामा। अहिले चाहिँ धेरै लामो समयपछि आएको हुनाले ठाउँ यस्तो भइरहेछ है साथीहरू। यस्तो छ यहाँ चाहिँ अहिले एकदम पानी पर्न लागिरहेछ है गाइजहरू। ल हेलो साथीहरू, हाम्रो गाउँमा जाने बागमती खोला चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ काठमाडौँ र ललितपुरको सिमाना है। यो शङ्खमुखको पुल है साथीहरू। यता ललितपुर हो, यता काठमाडौँ है साथीहरू। यस्तो छ है यो चाहिँ। यो पुलहरू चाहिँ, यो पुलमा चाहिँ बाइक मात्रै आउजाउ गर्ने हो, गाडीहरू आउँदैन है। साथीहरू, यहाँ चाहिँ भर्खरै एक्सिडेन्ट भयो है त साथीहरू।
रोकेर राखिरहेको कारलाई चाहिँ पछाडिबाट स्कुटी आएर ब्याङ्ग ठोक्यो है साथीहरू। यहाँ पछाडिबाट हान्यो है। अहिले भर्खरै मात्र यो कार रोकेर राखेको थियो साइडमा, स्कुटी आएर टक्क हान्यो। अब के हुने हो थाहा छैन साथीहरू। कारको स्क्र्याच भएको छ है। यस्तो दुर्घटनाहरू काठमाडौँमा धेरै भइरहन्छ साथीहरू। हिजो पनि भएको, आज नि भएको। यो शङ्खमूल नयाँ बानेश्वर चोकनेर है साथीहरू। शङ्खमूल जाने बाटो नयाँ बानेश्वर चोकबाट 25 मिटरभित्र। यो चाहिँ माइती घरबाट आउने बाटो हो। अहिले चाहिँ यहाँ पानी परिरहेको छ है साथी, मजाले पानी झरिरहेको छ। बानेश्वर चोक हो, भक्तपुर जाने बाटो हो। यस्तो चाहिँ साथीहरू, यहाँ पानी एकदम परिरहेको छ यहाँनिर, अहिले चाहिँ हल्का रहेको छ। चिसो मौसम छ है गाइजहरू।
अनि जाने बेला त पातलो त्यो सानो बहिनी सानो बच्चा थियो, जाने बेला ठुलो केटा त्यसको मलाई बिचमा एक गियर पर्ने त्यो जानु छ भनेर भन्दै भेट कता कति घुमाएर चाहिँ यो के भन्छ चापा घुमाएर चाहिँ यता अलि यताबाट घुमेर आयो, कताबाट अलिकति छिरेर।
निकास भइसक्यो।
अनि त्यही बेला के अरे ल अहिले नै बरु सबैजना गाउँले भेला गरौँ होइन, आउँछु पहिलो हप्ता केटालाई पनि बोलाउँ, ग्यारेन्टी नखाऊ बोल्नु बस्ने भनेर होइन, एकदम तपाईँलाई भयो नि त। चौधमा बस्नु एक र बस्नु दुईजना बोलाउँ, मैले अध्यक्ष को कसरी सक्ने को कसरी गराउनु सक्ने छ नि के छ र सडकमा अध्यक्ष के गरे होला।
ए मन्त्रालयमा चाहिँ दुईजना गएको थियो है। मन्त्रालयमा आठ मामाले ल फलाना मन्त्रालयमा फलानासँग भेट भन्ने, भेट्न जाने आवाज जात गर्ने चाहिँ।
साथीहरू, यो चाहिँ बागमती नदी हो है। यो बौवा भन्ने ठाउँ हो। यहाँ खाना खाने छाप्राहरू छ, घरहरू छ। बकुवा बकुवा है। साथीहरू, काठमाडौँबाट आइसक्यौँ म चाहिँ अब होइन, घर जान लागेको। यो चाहिँ हाम्रै गाउँमा जाने बागमती खोला हो कि। यहाँ यति सानो देखिन्छ, उहाँ ठुलो भइसकेको हुन्छ। हेलो गाइज, म चाहिँ घर आइपुगिसकेँ है साथीहरू। ठिङ्गनको बाटो आएको टिका भैरवबाट। ए अनि 4 घन्टामा चाहिँ ठ्याक्क घर आइपुगेँ है साथीहरू। एकदम खोकी लागिरहेको छ है। खोक्याउँदा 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 साथीहरू यो छाती नै दुखेर कस्तो भइरहेको छ, सास फेर्न सकेको छैन। किनभने काठमाडौँको पानी जुधियो, काठमाडौँमा पानी परेको रहेछ। हाम्रोमा चाहिँ अस्ति नै परेको पानी, अस्तिको पानी, काठमाडौँमा पानी परेको छैन रहेछ। हिजो बेलुकादेखि चाहिँ काठमाडौँमा ठुलो पानी परेको छ साथीहरू। अनिखेर एकदमै चिसो रहेछ होइन। त्यही माथि बिरामी मान्छे, यस्तो रोगहरूले झ्याप्पै समात्ने क्या। अहिले त गर्मी र यो जाडो महिनाको बिचमा हो नि त यो छुट्टिने बेलामा चाहिँ साथीहरू। अनिखेर मौसमहरू ठ्याक्क चेन्ज हुने बेलामा चाहिँ सबैलाई यो घाँटी दुख्ने, खोकी लाग्ने, टन्सिल हुने समस्याहरू चाहिँ सबैलाई रहेछ। अब म रोगी मान्छेलाई त झन् भइ नै हाल्छ साथीहरू, यस्तै हो। र अहिले चाहिँ म काठमाडौँबाट आइसकेँ। म चाहिँ 15 गते गएको, 15 गते गएर 16 गते बस्यो। आज 17 गते चाहिँ म घरमै आइपुगेँ साथीहरू। दिदीको घरमा बसेको म चाहिँ जोरपाटीमा। यो कालो के भन्नुहुन्छ होला भने अस्ति ढोकाको यो चुकुलले हात औँला च्यापेर यो रगत जमेछ कि साथीहरू, हेर्नु न कस्तो डरलाग्दो भइरहेको। र अहिले चाहिँ आज चाहिँ 17 गते, फागुन 17 गते हो साथीहरू होइन। आज मेरो बुढीको चाहिँ आज बर्थडे हो कि, जन्मदिन हो होइन। अनिखेर हामी त्यो बर्थडे ए त मान्दैनौँ कि होइन, तैपनि हाम्रो घरमा हामी घरकै परिवार चाहिँ बसेर एउटा सानो केक ल्याएर चाहिँ आज यसो बुढीको बर्थडे विस गर्न पनि सकेन होइन। भएको मैले त त्यो पनि त्यति ध्यानै भएन। अहिले चाहिँ बुढीको बर्थडे हो आज चाहिँ, म चाहिँ लागि एउटा केक लिएर आउँछु, केक लिनलाई जान्छु। बुढी चाहिँ आज शनिबार पनि हो कि, आज सत्सङ्गमा जानुभएको छ बुढी छोरी होइन। आज परमेश्वरको चाहिँ महिमा गर्नको लागि जानुभएको छ। म चाहिँ काठमाडौँबाट आयो, साँचो चाहिँ एउटा दाइलाई पठाइदिनु भएछ। साँचो लिएर अब म चाहिँ स्कुटीमा तेल छ कि छैन थाहा छैन, तेल हालेको थिएन अस्ति नै, हाल भनेको हाले कि हालेन। म चाहिँ एकछिन केक लिन जान्छु साथीहरू। बुढीलाई यसो थाहा नपाउने गरेर ल्याएर राख्छु केक चाहिँ। ल त गाइजहरू, के के हुन्छ आज हेरौँला नि साथीहरू है त।
खै भने
ह्याप्पी बर्थडे टु you.
खै त
खै ह्याप्पी बर्थडे टु।
खाने खाने नपाएको मान्छेले दिनु पर्ने।
काटिसकेको हो। साथीहरू, मेरो बुढीको चाहिँ आज 17 फागुन 17 गतेबाट चाहिँ बुढी एक वर्ष बुढी भयो है। एक वर्ष आयो घटियो है।
ल चाट्नु मात्र, यस्तो ए मात्रै गर्नु नखाने। ल
म चाहिँ खानु हुँदैन साथीहरू यो केक होइन। यो बुढीको बर्थडे, हामी बर्थडे मनाएको होइन कि साथीहरू, हामीले चाहिँ यो
यो बर्थडे मनाउनु ल्यायो भने यसलाई खान दिनु ल्यायो।
हामी चाहिँ यहाँ तिनजना बसेर काटेर जहिले पनि यसरी नै मनाइरहेको छ कि वर्षै साल, छोरीको खुसीको लागि भए पनि केक ल्याएर
मम्मीलाई खान दिनु पर्दैन। Thank you.
यसरी खान्छौँ है। अहिले चाहिँ म खानु हुँदैन, त्यही भएर काठमाडौँबाट आज बुढीको बर्थडे भएको हुनाले नि म हतार हतारले आएको है साथीहरू। बिरामी पनि थियो हल्का,
के के नै पान्देला।
अलिकति गाह्रो भएको थियो, ज्वरो आउने, खोकी लागेर चाहिँ एकदम धेरै गाह्रो भएको थियो, अनि त्यही भएर आएको है साथीहरू। बत्ती गएकै गरेर आज ढिलो भयो। यो भिडियो चाहिँ मैले काठमाडौँदेखिको भिडियोहरूमा सबैमा जोडेर हाल्नेछु है साथीहरू।
होला।
साथीहरू मेरो काठमाडौँको 10 वर्ष पुरानो 10 वर्षपछि साथीहरू, पुरानो साथीहरू भेट भएको थियो।
खा यो, खान यो। यो यो
त्यो साथीहरूको भिडियोमै यो जोडिनेछ है साथीहरू।
यो।
यसरी आमा छोरीले यो केक सिद्ध्याउँछ गाइजहरू, यस्तै छ। खै त गालातिर डल्यो नि त अलिअलि दल त।
आमा छोरीले है। ए डल्छ।
बर्थडे मनाएको भन्नाले पनि हामीले यो आफ्नै घरको मान्छेहरू बसेर यसो रमाइलोको लागि है साथीहरू, हामीले बर्थडेहरू चाहिँ अहिलेसम्म गरेको छैन अहिलेसम्म।
रमाइलो होइन, यसलाई खानु हो।
छोरीको लागि पनि हो। छोरी खालि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्थे, आज चाहिँ एकदम खुसी भएर खाइरहेको छ है साथीहरू।
लु खा, लु खा।
ल यस्तै छ गाइजहरू। अब यो भिडियो आज बत्ती ढिलो आयो, भिडियो बनाउनु ढिलो भयो साथीहरू। अब भोलि मात्रै हाल्छौँ यो भिडियो चाहिँ हामीले है साथीहरू।